नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मैले विभिन्न प्रकारका जीवन उपयोगी केही टिप्सहरू, महत्त्वपूर्ण विषयहरू र केही पालन गर्नुपर्ने, जीवनलाई सफल तुल्याउनको लागि पालन गर्नुपर्ने, अनुसरण गर्नुपर्ने, अनुकरण गर्नुपर्ने केही महत्त्वपूर्ण विषयहरू पनि पस्किने गरेको छु, जसले यहाँहरूको जीवनलाई सरल तुल्याओस्, सहज तुल्याओस् र सफलता असफलतातिर सफलतातिर लैजाओस्, दुःखबाट सुखतिर लैजाओस् र कठिनाई, विभिन्न कठिनाइहरूबाट मुक्ति मिलोस्। मेरो चाहना यति नै हो। दर्शकवृन्द, पेसा आफ्नो ठाउँमा छ, पेसाको पनि धर्म हुन्छ, मर्यादा हुन्छ, विधा र विद्या आफ्नो ठाउँमा छ, त्यसको पनि एउटा क्षेत्र हुन्छ, त्यसको पनि एउटा मर्यादा हुन्छ, गरिमा हुन्छ। सबैले ती गरिमा र महत्त्वलाई आत्मसात गर्दै आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढियो भने निश्चित रूपमा जीवन सफल नै बन्दछ र हाम्रो जीवनले कसैको लागि अहित नगरोस्, अहित नगरोस्, हाम्रो जीवन कसैको लागि उपयोगी बन्न सकोस्, हाम्रा विचारहरू कसैलाई उपयोगी बन्न सकोस्, हाम्रा विद्याहरू, हामीले जानेका सिप, कला, विद्या, ज्ञान अरूको लागि पनि उपयोगी बनोस्, हाम्रो वरपरको वातावरण राम्रो बनोस्, सबैसँग सद्भाव र प्रेम कायम गर्न सकियोस्। यो एउटा मानवीय कर्तव्य र स्वभाव स्वाभाविक रूपमा हो। यो हुनु पर्दछ र यस्तै किसिमका विचारहरू राख्न पर्दछ। तर सोच्दा सोच्दै कहिलेकाहीँ परिवारमा राम्रै सोच्दा सोच्दै हरेक परिवारको सदस्यलाई सद्भाव चाहिएको हुन्छ, प्रेम चाहिएको हुन्छ, सफलता चाहिएको हुन्छ। परिवारमा ऊ पनि खुसी भएर बाँच्न चाहन्छ र अरूलाई पनि खुसी दिलाउन चाहन्छ। तथापि परिवारमा त्यो वातावरण बनिदिँदैन। श्रीमान श्रीमतीको बिचमा कटाक्ष सुरु हुन्छ, दाजुभाइको बिचमा मार्न मर्न तयार हुने परिस्थितिहरू सिर्जना हुन्छ, मातापिता र सन्तानको बिचमा कहिल्यै एक आपसमा भेटै नहुने जस्तो गरी विद्रोह हुन्छ, द्वन्द्व हुन्छ, सन्तान सन्तानको बिचमा कटाक्ष हुन्छ, दाजुभाइ दिदीबहिनीको बिचमा कटाक्ष हुन्छ। यस्तो किसिमको परिस्थितिहरू किन सिर्जना हुन्छ? चाहना एकातिर छ, परिणाम अर्को आइदिन्छ। अनि हामी यो बिचमा सबै बर्बाद बनाउनतिर प्रतिशोधात्मक भावहरू लिएर आफ्नै परिवारभित्र, आफ्नै रगतभित्र प्रतिशोधात्मक भावहरू राखेर हामी अगाडि निस्किन्छौँ। आखिरी यी पारिवारिक प्रतिशोधहरूले कहिल्यै जित दिलाउँदैन दर्शकगण, कहिल्यै पनि जित दिलाउँदैन। जिते पनि हार, हारे पनि हार नै हुन्छ। जित्न त दुनियाँलाई पर्छ, मन पर्छ, मन जित्नुपर्छ, व्यवहारले जित्नुपर्छ, कर्मले जित्नुपर्दछ, सफलता सफल भएर देखाएर जित्नुपर्दछ। मुखले र क्रोधले कसैलाई पनि जित्न सकिँदैन, कर्मद्वारा जित्न सकिन्छ। अनि पारिवारिक जुन यस्तो किसिमको वातावरणहरू बन्दछ, यो वातावरणले सधैँभरि एकछिनको लागि त शब्दद्वारा यसलाई मैले यहाँ यति प्रयोग गरेँ, यसो गरेँ, यसो भने, मैले यति जितेँ भन्ने महसुस हुन सक्दछ, तर सधैँ सधैँको लागि उसले हारिराखेको हुन्छ, हामीले हारिराखेका हुन्छौँ। हामीले श्रीमतीलाई चोट पुग्ने शब्दहरू बोलेर पक्कै पनि हाम्रो जित हुँदैन। दाजुभाइलाई चोट पुग्ने, आघात पुग्ने प्रकारका शब्दहरूको प्रयोगले हामी कहिले पनि विजयी बन्न सक्दैनौँ।
मातापितालाई ठेस पुर्याएर नराम्रो शब्दहरू बोलेर उहाँहरूको आत्मामा आघात पुग्ने प्रकारका शब्दहरूको प्रयोगले पनि हामी जित्दैनौँ। सन्तानप्रति आक्रोश पोखेर पनि हामीले जित्दैनौँ। हामीले जित्ने एउटा मात्रै अस्त्र छ, प्रेम। अनि हाम्रा व्यवहारहरू प्रेममय हुनुपर्दछ, सद्भावमय हुनुपर्दछ। अनि हामीहरू आफू नर्मल भएर अर्काको अस्तित्व, अर्काको भाव र अर्काको चाहनालाई स्वीकार गर्न जान्यौँ भने निश्चित रूपमा हामी परिवारको लागि स्वीकार्य व्यक्ति हुन सक्दछौँ, अपरिहार्य व्यक्ति हुन सक्दछौँ र प्रिय व्यक्ति हुन सक्दछौँ। यदि परिवारमा यस्तो व्यवहारहरू कायम गर्न सकियो भने छिमेकमा अटोमेटिक हाम्रो व्यवहार राम्रो नै प्रदर्शन हुन्छ, राम्रो नै श्रेय दिन्छ समाजले, समाजमा स्थापित हुन सक्दछौँ। समाजमा जब हाम्रो स्थान राम्रो सुनिश्चित भयो भने निश्चित रूपमा हाम्रो टोल छिमेकदेखि सबैतिरबाट हाम्रो जय जयकार हुन्छ। पक्कै उनीहरूले क्रेडिट दिन्छन्, हाम्रा विचारहरूबाट उनीहरू प्रभावित हुन्छन्, हाम्रा कर्महरूद्वारा प्रभावित हुन्छन्, हाम्रो कर्मको प्रशंसा हुन सुरु गर्दछ, व्यक्तित्वको प्रशंसा हुन सुरु गर्दछ। अनि हामीले एउटाले अर्कोको कमी खोज्नको सट्टा एउटाले अर्कोको प्रशंसा गर्न सुरु गर्दछौँ। नराम्रो देख्न हाम्रो आँखाले नराम्रो देख्दैन, हाम्रो आँखाले कुनै चिजहरू छ भने पनि त्यसलाई राम्रो बनाउनप्रति हामीहरू लाग्दछौँ, विचारमा लाग्दछौँ र सद्भाव र प्रेमपूर्ण व्यवहारहरू परिवारमा सुरु हुन्छ, गाउँमा सुरु हुन्छ, टोलमा सुरु हुन्छ भने सबैको लागि हामी महत्त्वपूर्ण व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्न सक्दछौँ। तथापि दर्शकवृन्द, कहिलेकाहीँ ग्रहको गति जुन छ, ग्रह यस्तो चाल खेलिदिन्छ ग्रहले, जिन्दगीले, ग्रहको चालको आधारमा जिन्दगीमा घटना परिघटनाहरू घट्दछन् र त्यो घटेको घटना परिघटनाले तपाईँको जिन्दगीलाई अपाङ्ग बनाइदिन्छ, तपाईँको जिन्दगीलाई जिन्दगीभरि उठ्न नसक्ने गरी धराशायी गरिदिन्छ। तपाईँको एउटा त्यो ग्रहहरूको जब क्रसिङ आपसमा चल्दछ अनि शत्रुभावका ग्रहहरू एक आपसमा टक्राउँदछन्, सामनेबाट दृष्टि पर्दछ, दशौं वर्ष लगाएर निर्माण गरेको प्रतिष्ठा समाप्त हुन्छ। दशौं वर्ष लगाएर सिर्जना गरेको पारिवारिक परिवेश, सद्भाव, आर्थिक बडा मुस्किलसँग आर्थिक जोहो गरेर एउटा प्लेटफर्म तयार गरेको हुन्छ, बिजनेस तयार गरेको हुन्छ, पारिवारिक परिवेशलाई माथि ग्रो अप गरेको हुन्छ। त्यो ग्रहको कारणबाट त्यहाँ प्रभावित बनाइदिन्छ र कुनै कारण एउटा इस्यु बन्दछ, त्यो विस्फोट हुन्छ, टुक्रा टुक्रामा बाँडिन्छ अनि त्यसपछि आफू एकजनाको कारणबाट दशौँजनाले त्यहाँ यातनाहरू भोग्न पर्दछ, असफलताहरूलाई देख्न पर्दछ, खुसी दुःखमा परिणत हुन्छ अनि जिन्दगी हाम्रो भयावह बन्छ। अघिल्लो पल हाम्रो जिन्दगी अति खुसियाल थियो, अति आनन्दमय थियो। दशौँ वर्षदेखि श्रीमान बिना श्रीमतीको एक घडी अधुरो लाग्दथ्यो, श्रीमान बिना श्रीमतीलाई त्यस्तै हुन्थ्यो। सन्तानहरू बाबा मम्मीको सान्निध्यता बेगर बाँच्न गाह्रो पर्दथ्यो, उनीहरू आफूलाई इन्कम्प्लिट ठान्दथे। दाजुभाइको बिचमा अति ठुलो विश्वास थियो, मातापिता सधैँ खुसी हुनुहुन्थ्यो। एक्कासी वज्रपात भयो, कुनै एउटा इस्युहरू आइदिन्छ, ग्रहले ल्याइदिन्छ, छिराइदिन्छ त्यहाँ बिचमा र ध्वस्त बनाइदिन्छ। ग्रहको काम प्रभाव यही हो। अनि हामी व्यक्तिलाई दोष दिन लाग्दछौँ। ग्रहले मेरो भाग्यमा कस्तो किसिमको ग्रह कुन समयमा कुन कालखण्डमा गोचर हुँदैछ, यसले मेरो कुन क्षेत्रमा प्रभाव पुर्याउँदैछ, त्यसको परिणाम कस्तो आउन सक्दछ भनेर पहिल्यै सचेत भएर त्यसका उपायहरू गर्न हामीले सकेको भए, गर्नपट्टि लागेको भए, पक्कै पनि हामी प्रोएक्टिभ भएको भए, हुन सकेको भए र बनाउन सकेको भए आफ्नाहरूलाई यस्तो छ है, समयको सूचना दिएर यो समयमा हामी सबैले संयमता अपनाउनु पर्दछ, यस्ता इस्युहरू आए भने यो यस्तो हो भनेर त्यो भूमिका हामीले समयमा नै निर्वाह गर्न सकेको भए हाम्रो बनी बनाई संसार ध्वस्त हुँदैन थियो।
दर्शकवृन्द, त्यसैले गर्दा ज्योतिषलाई अकाट्य विज्ञान भनेको, जसले गर्भमा रहेका घटनाहरूलाई, गर्भमा रहेको भविष्यलाई उजागर गर्दछ, देखाइदिन्छ अनि यसैलाई मिरर अफ लाइफ, जीवनको दर्पण हो भनेर भनिन्छ। भावी जिन्दगीको बारेमा यसले राम्रो किसिमको चित्रण गर्दछ, भनिदिन्छ र एलर्ट गर्दछ, समयको सूचना दिन्छ, हामीलाई एवेरनेस गराउँछ अनि हामीलाई जिन्दगीप्रति, अगाडिको जिन्दगीप्रति सतर्क तुल्याउँदछ। त्यसका उपायहरू छन्, समाधानहरू छन्। समाधानका सूत्रहरू हामी खोज्नपट्टि लागेको भए समस्याले विकराल रूप लिँदैन थियो होला। दर्शकवृन्द, तसर्थ ज्योतिष पूर्ण रूपले समाधान होइन, कर्म तपाईँले नै गर्ने हो, तर सचेत गराउने एउटा महत्त्वपूर्ण विज्ञान अवश्य हो। कुन समयमा म सतर्क हुनुपर्नेछ, कुन क्षेत्रमा, पारिवारिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा कुन समय उचित छ, कुन समय अनुचित छ, त्यसमा मैले अपनाउनु पर्ने सावधानीहरू के के छन्, गर्नुपर्ने उपायहरू के के छन्, ती कठिनाइहरूबाट बच्न र बचाउनको लागि भनेर यदि हामी समयमा नै जानकार रह्यौँ भने हुने दिनमा त त्यो प्रभावहरू देखाउला, तर भयावह स्थितिहरूको सामना हामीले गर्न पर्दैन। दर्शकवृन्द, यही हो ज्योतिष। ज्योतिषको काम र कर्तव्य यही बन्न जान्छ। ज्योतिष विधाले पनि यही हो, जीवन र जगतलाई सुव्यवस्थित बनाउँदै सफल जिन्दगी जिउनको लागि प्रेरणा दिने एउटा अकाट्य विज्ञान हो ज्योतिष। यसको गर्भमा धेरै कुराहरू छन् अनि भाग्य र भविष्यको गर्भमा रहेको, ज्योतिषको गर्भमा रहेको विषयले उजागर गरिदिन्छ, मार्गनिर्देशन दिन्छ, समयको सूचना दिन्छ, घटना परिघटनाबाट एवेरनेस गराउँछ, जानकारी दिन्छ र सचेत गराउँदछ। यसलाई हामीले कसरी बुझ्ने? एकछिनमा सबै कुरोहरू कायापलट गरिदिन्छु भनेर कसैले चुट्की बजाउँछ भने दर्शकवृन्द, म मान्न सक्दिनँ। भन्ने हो ग्रह गोचरको आधारमा नै भन्ने हो। त्यसको बारेमा पहिला राम्रोसँग जानकारी लिएर अनि त्यसको सम्यक तरिकाबाट, सटिक तरिकाबाट, सटिक फर्मुलाका साथमा समाधान दिन सक्यो भने बल्ल ज्योतिष विद्याले र विज्ञले दुईटैले काम गरेको देखिन्छ र आस्था र भरोसा टुट्दैन। दर्शकवृन्द, यो ज्योतिष विद्याको मर्म र ज्योतिषीहरूको कर्म यही हुनुपर्दछ। यसप्रति संवेदनशील हुनुपर्दछ र सतर्क हुनुपर्दछ। मैले कसरी प्रयोग गरेको छु र शास्त्रले के भनेको छ, प्रयोगकर्ताले संयमतापूर्वक, धैर्यतापूर्वक र विवेक र बुद्धिमत्तापूर्वक प्रयोग गर्न पर्दछ भन्ने मलाई लाग्दछ। दर्शकवृन्द, निश्चित रूपमा विश्वास गरेर यदि अवलम्बन गरियो, ज्योतिषले दिएका सूत्रहरूको आधारमा समाधान खोजियो भने निश्चित रूपमा समाधान छ, यहाँभित्र फरक पर्दैन। तर गर्ने र गराउनेको बिचको तादम्यता र विज्ञता, विश्वास र विज्ञता दुवै चिजहरू मिल्न पर्दछ। निश्चित रूपमा ज्योतिषका सिद्धान्त अकाट्य छन्, ज्योतिषका फर्मुलाहरू अकाट्य छन्, ज्योतिषले दिएका निर्देशनहरू अति महत्त्वपूर्ण छ। यिनै विषयहरूका साथमा मैले यहाँहरूलाई समयको सूचना दिने हो। यस्तै विषयहरू यसको महत्त्वको बारेमा नै तपाईहरूलाई जानकारी गराउँदै समयको सूचना दिने हो। मैले समय कहिले प्रतिकूल हुन्छ, कहिले अनुकूल हुन्छ, ग्रहहरू कहिले प्रतिकूल हुन्छन्, कहिले अनुकूल हुन्छन् र त्यसकै आधारमा हाम्रो कालखण्डको निर्धारण भएको हुन्छ, राम्रो र नराम्रो।
अनि परिणाम त्यही अनुसार आउने हो। पहिले नै हामी पूर्व जानकार भयौँ र सुसूचित भयौँ त्यस्ता परिवेशहरूबाट भने आउने सम्भावित घटनाहरूबाट हामी पहिले नै सुसूचित भयौँ भने निश्चित रूपमा हामीले ठुला एक्सिडेन्टहरूबाट आफू र आफ्नालाई जोगाउन सक्छौँ, बचाउन सक्दछौँ भन्ने मलाई पूर्ण विश्वास छ। दर्शकगण, यति भन्दै अब आजको नियमित कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो। दर्शकगण, तपाईँहरूको जीवनमा पनि यस्तै जिज्ञासाहरू छन्, यस्तै समस्याहरू छन् भने टेलिभिजनको स्क्रिनमा बायाँपट्टि हाम्रो सम्पर्क कार्यालयका नम्बरहरू छन् र दायाँपट्टि हाम्रो स्टुडियोको नम्बर छ। उक्त नम्बरहरूमा सम्पर्क गरेर स्टुडियोको नम्बरमा अहिले प्रत्यक्ष मसँग जोडिएर आफ्ना जिज्ञासाहरू राख्नको लागि स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने कार्यक्रम पश्चात अपोइन्टमेन्ट लिएर हाम्रा परामर्शहरू लिन चाहनुभयो भने बायाँपट्टिको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूको आफ्नो समस्या र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पुनः स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म विराटनगरबाट।
विराटनगरबाट। हजुर, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
हजुर, म सिर्जना कार्की हो। मेरो छोरी, जेठी छोरी सुजाता कार्कीको एकचोटि हेरिदिनुहुन्छ कि भनेर।
पक्कै हेर्छु हजुर। त सुजाताजी, तपाईँको फोन लागेर यत्रो बडा मुस्किलसँग फोन लागेछ, तपाईँहरूको नै जिज्ञासाहरूको सम्बोधन गर्न भनेर मैले कार्यक्रम सञ्चालन गरेको हुँ र यो कार्यक्रमको लक्ष्य नै तपाईँहरूका समस्यालाई सटिक ढङ्गबाट अध्ययन गरेर छोटो समयमा नै केही परिवर्तनका सूत्रहरू दिने मेरो लक्ष्य हो।
हजुर हजुर
आफ्नो छोरीको जन्ममिति र समय भन्नुहोस्।
हजुर। 2055 साल जेठ 27 गते
2055 साल जेठ 27 गते, जेठ 27 समय
बुधबार, अनि बेलुका 7 7:30 बजे।
7:30 बजे। जन्म मोरङकै हो?
खोटाङ हो।
ए, जन्म खोटाङ हो।
हजुर।
अनि नानीको बारेमा आज के समग्र रूपमा जान्न चाहनुहुन्छ कि केही विशेष प्रश्न हो?
होइन, अब सबै के छ कसो छ दशा ग्रहहरू, अब पढ्दैछ अहिले इन्जिनियर पढ्दैछ, अनि अब
हुन्छ सुजाताजी, मैले तपाईँको छोरीको कुण्डली निकालिसकेको छु।
त्यसको के कसो छ पढाइ बारेमा।
नानीको धनुराशि छ है।
हजुर हजुर।
धनुराशिको स्वामी बृहस्पति हो, केन्द्रस्थ भएर आफ्नै राशिमा रहेको छ। नानीको लग्नमा चन्द्रमा चिसोबाट अलिकता बच्नुपर्ने अवस्था देखिन्छ र नानीको विद्या क्षेत्रमा प्राविधिक क्षेत्र र विज्ञान विषयहरू उसको लागि राम्रो छ र मेडिकल विषयहरू अथवा टेक्निकल विषयहरू उसको लागि राम्रो देखिन्छ। नानी अलि आध्यात्मिक बन्न पर्यो। केन्द्रस्थ बृहस्पति भएको धर्मस्थानमा गएर अथवा भाग्यस्थान धर्मस्थान एउटै हुन्छ, धर्मद्वारा भाग्य निर्धारण हुन्छ भनेर भनिन्छ। अनि यो धर्मस्थानमा राहु गएर बसिराखेको छ, यसले निश्चित रूपमा अलिकता कहीँ प्रभावित बनाउन सक्दछ, अनास्थाहरू जाग्न सक्दछ, अन्धविश्वासहरू जाग्न सक्दछ। तसर्थ धार्मिक बने भने उसको नानीको चतुर्थ स्थान सुखको भाव एकदमै राम्रो छ र सुख पाउने ग्रह छ। शुक्र र शनिको पञ्चम स्थानमा युति छ र यसले अलिकता भोलिको दिनहरूमा वैवाहिक जीवन र सन्तानको क्षेत्र, प्रेम प्रसङ्गको क्षेत्रहरू इन्कम्प्लिट बनाउन सक्छ। तसर्थ यो मेष राशिमा रहेको शुक्र कमजोर बन्दछ र यसको लागि उपाय गर्नुपर्ने भन्ने देखिन्छ। अनि दाजुभाइको सुखमा न्यूनता देखाउन कोसिस गरेको छ, ग्रहले न्यूनता देखाएको छ। 28 वर्षसम्म चन्द्रमाको दशा अब नानीको यो 22 वर्ष उपरान्त चन्द्रमाको दशा सुरु हुन्छ। सूर्य छैटौँमा रहेको हुनाले अलिकता दिमागी समस्याहरूमा केही असर पर्ने, मामुलीतिर अलिकता केही नोक्सानहरू हुने अनि टाउकोसँग सम्बन्धित समस्याहरू, माइग्रेनहरू देखिने हो कि भन्ने सङ्केत भने अवश्य गरेको छ। यसबाट छैटौँ सूर्यको उपाय पर्मानेन्टली यसको उपायहरू छन्, उपायहरू गराउन आवश्यक देखिएको छ भने 24 वर्षसम्म नानीको पिङ्गलाको दशा पनि देखिएको छ। सूर्य र पिङ्गलाको यो स्वामी दशा 24 वर्षसम्म अलि नेगेटिभ हुन्छ। स्वामी दशा यो ऋण रिपु र रोगको क्षेत्रमा रहेको हुनाले ढाडको समस्या, टाउको समस्या, माइग्रेन आदि सम्बन्धीको, आँखा सम्बन्धीको प्रब्लमहरू देखिने हो कि भन्ने सङ्केत गरेको छ। र पिताजीलाई अलिकता कष्टहरू अथवा आफ्नै बिरादरीमा, आफ्नै खानदानमा अलिकता वैमनस्यताहरू हुने अनि शत्रुभाव रहने, दुश्मनी हुने, आफन्तहरूमा नै कटाक्ष र विरोधको अवस्थाहरू सिर्जना हुने यस्तो किसिमको समय देखिएको छ। नानीको सूर्य पिङ्गलाको स्वामी दशाको उपायहरू गराइदिनुहोला र नानीले एउटा रुबीको औँठी आइतबारको दिनमा सिद्ध गरेर धारण गर्ने, आइतबार माछा मासु नखाने, नियमित रूपमा सूर्यलाई अर्घ दिने, सूर्यलाई अर्घ दिने यो उपायहरू गरियो भने निश्चित रूपमा नानीको लागि राम्रो देखिएको छ। र आउने दिनहरू भने तपाईँको नानीको लागि आउने दिनहरू राम्रै छ। 24 वर्षसम्म अलिकति यो कष्टहरूबाट बच्नुपर्ने अवस्थाहरू देखिएको छ। योबाट अलिकति सतर्क रहनुहोला। सूर्यको जप, हवन, तर्पण, मार्जन आदि गरी ग्रह शान्तिहरू गराइदिनुहोला अनि आगामी दिनहरू निश्चित रूपमा राम्रो छ, भाग्यशाली छिन्। मातापिताको सेवा गर्ने, मातापिताको नजिकमा बस्ने, पछि गएर नजिकमा आफ्नो मातापितालाई राख्ने, सेवा गर्ने यस्तो किसिमको छ। विद्या क्षेत्र अति उत्कृष्ट छ। खोजको विषयहरू, शोधको विषयहरू, वैज्ञानिक विषयहरूमा शनिले निकै अगाडि बढाउँदछ। बृहस्पति पनि उच्च भएको हुनाले यस्तो क्षेत्रमा अगाडि बढ्न भनेर भन्नुहोला। नानीको लागि मैले दिएका उपायहरू अवश्य गराउनुहोला। यसले निश्चित रूपमा सफलता प्रदान गर्नेछ नानीको जिन्दगीमा। समग्रमा नानी भाग्यशाली छिन् र अलि धेरै सोच्ने बानी छ, सोचाइ कम र कर्मप्रति प्रेरित गर्नुहोला नानीलाई। अलि आध्यात्मिक बन्नको लागि भन्नुहोला, निश्चित रूपमा सफलता छ उहाँको जिन्दगीमा। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर, के अरे म चाहिँ पोखराबाट हो।
हजुर।
के अरे म चाहिँ बाबुको हेरौँ भनेर है।
ए हुन्छ, बाबुको जन्ममिति र समय दिनुहोस्। हजुर,
2064 साल 11 महिना 13 गते।
2000 कति साल? तपाईँले फोन अलिक टाढा राखेर बोल्दै हुनुहुन्छ, नजिकबाट बोल्नुहोस् न।
ए 2064 साल।
2064 साल। हजुर,
हजुर, 13 गतेको।
कुन 13 गते?
के अरे 11 महिना 13 गते।
ए 11 महिना 13 गते। अनि जन्म कहाँको बाबुको?
जन्म चाहिँ बाबुको के अरे पोखरा गणेश हस्पिटलको।
ए कास्की नै हो। समय कति बजी भन्नुभएको थियो अरे?
10 बजेर 20 मिनटमा राति।
10 बजेर 20 मिनट बिहानको हो।
होइन, बेलुका हो।
ए अनि कास्कीको जन्म है।
हजुर।
अनि ल मैले तपाईँको बाबुको यो सोमबारको जन्म होइन त?
हजुर।
बाबुको मैले कुण्डली निकालिसकेको छु, ध्यानसँग सुन्नुहोस्। तपाईँको बाबुको तुला राशि रहेको छ।
हजुर।
तुला राशिको स्वामी शुक्रदेव र शुक्रको अवस्था बाबुको कुण्डलीमा शुक्र चतुर्थ स्थानमा रहेको छ।
हजुर।
यसले भूमि भवन वाहनहरूमा कमी आउन दिँदैन। सुखको भावमा मित्रगिरी शुक्र रहेको छ, बुधसँग सँगै छ। यसले व्यावसायिक पनि गराउँदछ र माताजीसँग राम्रो सम्बन्ध कायम गर्यो भने भविष्य निकै चम्कन्छ अनि कर्ममा सशक्त बनाएको छ। तर उसको एकादश स्थान भने सूर्यको घरमा सिंह राशिमा शनि र केतु रहेर विस्फोटक योग बनाइराखेको छ। अलि यो नेगेटिभ मानिन्छ। 11औं घरमा जब यस्तो किसिमको ग्रहहरू रहन्छ भने पितालाई कष्ट हुने र विद्या क्षेत्रमा अलिकति लगाव नरहने, पढाइमा कतैतिर व्यवधानहरूको सङ्केतहरू गरेको छ र यसको उपायहरू गर्न आवश्यक छ। अर्को बाबुको 16 वर्ष 8 महिनासम्म राहुको दशा चलिराखेको छ। राहुको स्वस्ति शान्ति गराइदिने, बिहान उठेर मुखसुख धोएपछि अलिकति चिनी सखरहरू यसो गुलियो चिजहरू कमिलालाई दिने, चराचिडियालाई दानाहरू हालिदिने, यो गर्नाले राम्रो हुन्छ। ग्रहण योग छ, पितृदोष छ, दाजुभाइमा परिवारमा अलि सद्भाव हुँदैन पछि गएर पनि, किनभने सूर्यसँग राहु रहेको छ। एकादश स्थानमा पूर्ण दृष्टि शनिसँग यो ग्रहण योग र विस्फोटक योगको टकराव भइराखेको छ। विवेकमा कमी आउने, अलिकति घमण्डहरू धेरै गर्ने, पढाइप्रति एटेन्सन नहुने र साथीभाइप्रति एकदमै धेरै साथीभाइबाट प्रभावित हुने, यस्तो किसिमको कुण्डली हो बाबुको। तर सावधान छ, यसका उपायहरू गराउनुहोला। राहुको स्वस्ति शान्तिहरू गराइदिनुहोस्, किनभने मोस्टली 16 वर्ष 18 वर्षभित्रको समय भनेको आफ्नो क्यारियरलाई चाहिँ बेस बनाउने समय हो। यो समय बिग्रियो भने उसलाई यसले नराम्रो पछिसम्म नराम्रो प्रभाव पार्न सक्दछ। अर्कातिर 15 वर्षसम्म यो भद्रिका हो, त्यसपछि उल्का पनि जोडिँदैछ। यो समय अलिक घातक भन्दछ, किनभने राहुले बाह्रौँको ग्रह सूर्य र राहुको युति अनि एकादश स्थानमा अलि नेगेटिभ योग, ग्रहहरूको चाहिँ अवस्था, यसले कहीँ गलत सङ्गतको कारणबाट कतै गलत कामहरू गर्ने र केही कानुनी अडचनहरू आइदिने सङ्केतहरू पनि ग्रहले गरेको छ। 15 वर्ष पुगेर बाबु 16 वर्ष लाग्दा अलि सतर्कता अवश्य अपनाउनुहोला र अहिलेको अवस्थामा यो राहुको स्वस्ति शान्तिहरू अवश्य गराइदिनु होला। देवीको मन्दिरमा, त्यहाँ विन्ध्यवासिनीको मन्दिर छ, महाविन्ध्यवासिनीको मन्दिरमा गएर अष्टमीको दिनमा बत्तीहरू बालिदिनुहोस् र कन्याहरूलाई यसो पूजा गरेर उनीहरूलाई दक्षिणाहरू दिनुहोस्। देवीको मन्दिरमा बाबुको हातबाट एउटा रातो झन्डा अथवा चुनरी चढाउन लगाउनुहोस्। यसले पनि धेरै उसको यो राहुको प्रभावहरू कम हुनेछ। यदि भैरवको मन्दिर छ भने भैरवको मन्दिरमा शनिबारको दिनमा बत्ती बाल्दिन लगाउनुहोस् र अलि त्यहाँ तेलहरू भैरवको मन्दिरमा तोरीको तेलहरू चढाउन लगाइदिनुहोस्। यसले राम्रो गर्नेछ। अरू समग्रमा बाबुको राम्रै छ। नवस्थानको मङ्गलले पनि कर्मप्रति उसलाई सैन्य क्षेत्र, आर्मी, पुलिस, सेनाको जागिर त्यस्तोको क्षेत्रमा अवसरहरू बन्ने, ठुलो अवसरहरू प्रदान गर्नेछ मङ्गलले, यस्तो देखिएको छ। यी दुई तिनवटा उपायहरू भने पितृदोष छ, ग्रहण योग छ, यो ग्रहण योगहरूको राम्रो विज्ञ गुरुहरूबाट यसको समाधान गराइदिनु होला। र तपाईँले यी चिजहरू आफैले पनि बाबुलाई अलिकता संस्कारप्रति भगवानप्रति गर्ने, दैनिक नित्य रूपमा हनुमान चालिसाको पाठ गर्न लगाउनुहोस्। यो गर्नाले पनि अलि राहत मिल्नेछ बाबुलाई र अलि संस्कारी बनाउनुहोस्, धर्मप्रति भगवानप्रति भरोसा गर्ने बनाउनुहोस्। समग्रमा आउने दिन 21 वर्षपछि राम्रो देखिन्छ बाबुको। 16 वर्षसम्म राहु, त्यसले फेरि 21 वर्ष पुरा नभइन्जेलसम्म उल्काको दशा, यो दुइटै चिजहरू जोडिराखेको छ र त्यो जोडिएको अवस्था भने 15 टु 16 को बिचको अवस्था भने अलिकति कम्प्लिकेट समय छ। त्यो पिरियडमा अलि सावधान भएर बाबुलाई आफू पनि सतर्क भएर बाबुलाई सही बाटोमा डोर्याउनु होला र गलत बाटोमा भड्किनबाट बचाउनु होला। त्यो कालखण्ड पार गऱ्यो भने बाबु समग्रमा राम्रै छ, गरिखाने खालको छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
हजुर, तपाईँले त्यो टिभीको भोल्युमलाई कम गरिदिनु भएन भने म तपाईँसँगको सम्पर्क विच्छेद गर्छु। हजुरले कि टिभीबाट बाहिर गइदिनु पर्यो कि भए टिभीको भोल्युमलाई कम गरेर मात्रै तपाईँ र मेरो सम्पर्क र संवाद राम्रो हुन सक्दछ। टिभीको भोल्युमलाई कम गरिदिनु होला, मेरो अनुरोध है। हेलो हजुर, हेलो
हेलो, केही पनि सुनेन।
हेलो
हेलो, हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म नयाँ बजारबाट मन्दिरा खड्गी,
ए मन्दिराजी, तपाईँको पोखरा नयाँ बजार कि काठमाडौँ नयाँ बजार?
काठमाडौँ।
ए तपाईँको आफ्नै बारेमा कि आज कसैको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
छोराको जन्ममिति र समय दिनुहोस् मन्दिराजी।
2054 साल भदौको 22 गते।
2054 साल भदौ 22 गते
हजुर, अनि बुधबार 3:30 बजे बिहान।
3:30 बजे दिउँसो कि यो के भदौ 5 गते भन्नुभयो होइन तपाईँले?
हजुर, भदौ 22 गते।
के अरे भदौ 22 गते के बार भन्नुभयो?
हजुर, बुधबार 3:30 बजे।
यो 2054 साल भदौ 22 गते
54 54
52
54 54
54। यो दिनमा त बुधबारै छैन त।
हो। हजुर, 2054 साल हो, बिहान हो।
अनि 54 सालको बिहान भदौ 22 गतेको बिहान भन्नुभयो, यो दिनमा बुधबार छैन तपाईँको,
कुन बार पर्यो त?
आइतबार छ यो दिन।
ए त्यही होला, उसो भए मलाई कन्फ्युज भयो होला। 54 साल 22 गते याद छ होइन?
समय कति बजे भन्नुभयो रे?
अनि 3:30 बजे।
बिहानको, यो 21 गतेको राति 22 गतेको बिहान हो।
हजुर हजुर
अनि 3:30 बजे।
हजुर,
जन्म कहाँको हो?
काठमाडौँ हो।
काठमाडौँकै हो।
हजुर,
अनि बाबुको जातकको नाम, चिनाको नाम के छ थाहा छ तपाईँलाई?
त्यस्तो थाहा छैन फेरि मलाई।
त्यस्तो थाहा छैन।
हजुर
अनि तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको छोराको तुला राशि रहन्छ।
हजुर, राशि चाहिँ तुला भन्नुभएको छ।
ए तुला राशि हो भने तपाईँले बार बिर्सिनु भएको रहेछ, बार चाहिँ आइतबार रहन्छ।
हजुर हजुर हजुर,
अब तपाईँको एउटा केही अपरेसनहरू गराउनु भयो?
अपरेसन?
केही तपाईँको के त्यस्तो अपरेसनहरू अथवा यो विशेष गरी आँखा सम्बन्धीको, टाउको सम्बन्धीको समस्याहरू केही देखिया थियो तपाईँलाई?
हजुर, मलाई बाबुलाई चाहिँ भएको थियो।
बाबुलाई भएको थियो?
हजुर, घाँटीमा।
ए अनि यो तपाईँलाई पनि अलिकति रोगी बनाउने टाउको सम्बन्धीको समस्याहरू देखिन्छ कि भन्ने छ। बाबुलाई विशेष गरी आँखाको टाउकाको प्रब्लमहरू देखिन्छ। आठौँको केतु छ, आठौँको केतुको लागि घरमा तपाईँले एउटा कुकुर पालिदिनु भयो अथवा कुकुरको डलहरू राखिदिनु भयो भने राम्रो छ। र उसको केन्द्रको बृहस्पति राम्रै छ, सूर्य ग्रहण छ बाबुको द्वितीय भावमा, अलिकति बाणीमा चर्को अनि सानो कुरोहरूमा चाँडै रिसाउने, खिन्न हुने यस्तो किसिमको सङ्केत पनि गरेको छ। र अलिकति पेट सम्बन्धीको समस्याबाट बच्न पर्छ, किनभने शनि 23 वर्षसम्म बाबुको 23 वर्ष 4 महिनासम्म शनिको दशा चलिराखेको छ एकातिर भने अर्कातिर 25 वर्षसम्म सिद्धा छ। शुक्रको पोजिसन पनि चतुर्थ भावमा नै रहेको छ। अनि यसले अलिकता पारिवारिक क्लेशहरू, परिवारमा अलि वातावरणहरू नमिल्ने, कुरो नमिल्ने यस्तो किसिमको अवस्थाहरू देखिन सक्दछ। यो शनिको जप हवन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। एउटा अष्टमीको दिनमा अथवा कुनै देवीको मन्दिरमा गएर बाबुको नामबाट केही पाठहरू, चण्डीको पाठहरू लगाइदिनुहोस्। अनि बाबुलाई अलि धार्मिक बन्ने, भगवान्प्रति भरोसा गर्ने, विश्वास गर्नुपर्छ भनेर भनिदिनुहोस्। केन्द्रमा बृहस्पति शनिको घरमा र बृहस्पतिको घरमा शनि गएर घर साटेर बसिराखेको छ आपसमा। र अहिलेको अवस्था शनिसँग केतुको युति भइराखेको छ र यसले अलिकता विषम परिस्थितिहरू, नराम्रो अवस्थाहरू सिर्जना गर्न सक्दछ। बुद्धि विवेकले काम नगर्न सक्दछ। बाबुलाई दैनिक हनुमान चालिसाको पाठ गर्नु, भगवान्प्रति अलिकति विश्वास गर्नु भन्नुहोस्। शनिबारको दिनमा माछा मासुहरू नखाने र अहिले तत्कालको लागि तपाईँले एउटा फलामको भाँडामा अथवा स्टिलको भाँडामा तोरीको तेल भर्ने र त्यसमा बाबुले छाया हेरेर पिपलको फेदमा लगेर शनिबारको दिनमा छोडेर आउने एउटा चिज। अर्को चिज, तिनवटा नरिवल, तिनवटा सुक्खा नरिवलहरू लगेर बाबुले चाहिँ भैरवको मन्दिरमा, देवीको मन्दिरमा बाबुको टाउकामा चाहिँ एन्टी क्लकवाइज घुमाइदिने गर्ने, देवीको मन्दिरमा चढाइदिने र सम्भावित अनिष्टहरू शनिको प्रकोपहरूबाट मेरो छोरालाई अथवा छोरासँगै गयो भने मेरो अनिष्टहरू, शनिको दुष्प्रभावहरू निवारण होस् भनेर ती नरिवलहरू चढाइदिएर आउने अनि श्रद्धा राख्ने, हनुमान चालिसाको नित्य पाठ गर्ने, मातापिताको आज्ञालाई पालना गर्ने गर्यो भने उसको आगामी दिन 23 वर्ष 4 महिना पछिको समय उत्कृष्ट छ। विदेशको योगहरू देखाएको छ र विदेश जाने, विदेशी धनहरू कमाउने सङ्केतहरू गरेको छ। तर अलि अलि जिद्दी र घमण्डी स्वभावलाई कम गर्नै पर्नेछ बाबुले। त्यो कम गरियो भने उसको निश्चित रूपमा भोलिको आउने दिनहरू भने राम्रै देखिएको छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर गुरु, म विराटनगरबाट सरोज पोखरेल बोल्दैछु।
हजुर,
विराटनगरबाट सरोज पोखरेल बोल्दैछु।
ए हजुर, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2056 साल
2056 साल
भदौ 6 गते
भदौको 6 गते
1:40 मिनटमा।
आइतबार हो।
हजुर, आइतबार
दिउँसोको 1 बजेर
40 मिनटमा।
40 मिनट यो PM। जन्म तपाईँको?
हजुर, मेरो विराटनगर हो।
ए, अनि
हेलो
केही पार्टिकुलर प्रश्न छ कि तपाईँको समग्रमा भनिदिनु पर्ने?
हजुर गुरु, मेरो एउटा सानो कुरा थियो।
भन्नुहोस् न।
जस्तै गुरु, अब मैले जागिर खाँदाखेरि कस्तो सरकारी जागिर खानको लागि मैले तयारी गरिरहेको थिएँ, त्यो जागिर कस्तो खाले हुन्छ कि हुँदैन होइन? हजुर गुरु, अनि मैले पढाइ पनि अहिले अब 12 पढ्दैछु, यो पछि कुन पढाइ गर्दाखेरि मैले राम्रो हुन्छ, सबै समग्रमा र घर परिवारको सम्बन्ध सबै थोक समग्रमा बताइदिनु न।
ल अब ध्यानसँग सुन्नुहोस्। तपाईँको कुण्डली अनुसार वर्तमान समय तपाईँको सूर्यको दशा चलिराखेको छ। सूर्य दशम भावमा छ। यसले राज्य भावमा तपाईँले नोकरीमा गइहाल्ने बेला आएको छ। सूर्य स्वराशिस्थ रहेको छ र यो अति विशिष्ट योग बनाएको छ। तपाईँलाई अलिकता टाउको आँखा सम्बन्धीको समस्याहरूबाट बच्नुहोला। आँखामा चस्मा लगाउनु पर्ने सङ्केतहरू देखिन्छ। तपाईँको यो लेडिज सम्बन्धीको समस्या, मेन्सुरेसन्सको प्रब्लमहरू देखिन सक्छ यसबाट, अनि एलर्जीहरूबाट बच्नुहोला। र नोकरीको लागि जुन तपाईँले कुरो गर्नुभएको थियो, नोकरीको लागि अति विशिष्ट समय छ। यही समयमा राज्यबाट तपाईँको सूर्य उच्च दशम भावमा सूर्य उच्च भयो भने यहाँ एकदमै यो कारक ठाउँ, यो अति प्रभावकारी ठाउँको दशा चलिराखेको छ एकातिर भने अर्कातिर तपाईँको यो सङ्कटाको दशा छ। सङ्कटाको स्वस्ति शान्ति गराउनुहोस्। सङ्कटाको स्वस्ति शान्ति गराएर तपाईँले जबको अप्लाई गर्नुभयो भने निश्चित रूपमा जब लाग्ने बेला छ, नोकरी लाग्ने बेला छ, क्यारियरको बिल्डअप गर्ने बेला छ। यति बेला जोइन्ट गरेको जबले तपाईँलाई भविष्यसम्म निकै राम्रो प्लेटफर्म दिनेछ, भविष्यलाई सुनिश्चित गर्नेछ। अब परिवारसँगको सम्बन्ध भन्नुभयो तपाईँले, पिताजीसँग आज्ञा लिएर पिताजीसँग हरेक कुरोहरू परामर्श लिएर काम गर्नुभयो भने राम्रो छ। तपाईँको पिताजी कर्मपरायण मान्छे हो, धेरै मेहनत गर्ने र समाजमा आफ्नो वर्चस्व प्रभाव बनाउन सक्ने किसिमको चाहिँ पिता हो तपाईँको। अनि जस्तो भए पनि पिताजीसँग आज्ञा लिएर परामर्श लिएर काम गर्नुहोला। माताजीको स्वास्थ्य सम्बन्धी अलि चिन्तित हुनुपर्नेछ र तुला राशिमा मङ्गल 12औं हाउसमा गएर 12th हाउसमा रहेको छ। तपाईँको प्रेम प्रसङ्गहरूमा धोका हुने, म्यारिड लाइफमा धोका हुने, रिलेसनसिपमा तपाईँले पश्चाताप गर्नुपर्ने यस्तो किसिमको सङ्केत भने गरेको छ। तपाईँले जहिले पनि कुण्डली म्याच गरेर मात्रै विवाह गर्नुहोला। 12औंको मङ्गल त्यो पनि शत्रुको घरमा गएर बसेको छ। यसले पछि गएर तपाईँको डिभोर्सहरू हुने, वैवाहिक सम्बन्धमा अलिकति कठिनाइहरू आउने यस्तो किसिमको सङ्केतहरू गरेको छ ग्रहले, मङ्गलले। यसप्रति भने तपाईँ सतर्क रहनुहोला र भ्रममा नपर्नुहोला। कुनै पनि कुरोहरू तपाईँलाई राहु र शुक्र सँगै रह्यो भने भ्रमित बनाउन सक्छ। कसैले भनेको कुरोहरू आफ्नो सोचभन्दा पनि कसैले भनेको चिज नै ठिक हो भन्नेतिर लगाइदिन सक्छ यो ग्रहले। यसमा तपाईँ अलिकति सजग रहनुहोला जहिले पनि। र तपाईँले आफूले देवीको मन्त्रहरू जप्ने। धनुराशिमा अब साढे साती, मध्य साढे साती छ। अनि यो आउने 76 सालको फागुनबाट यो अन्त्यतिर लाग्नेछ। उत्रिँदो साढे साती हुने छ तापनि लामो समय नै छ साढे साती। शनिको प्रकोपबाट बच्नको लागि तपाईँले अलिकति यसका उपायहरू गराउनुहोस्। साढे साती र तपाईँलाई मैले भनिसकेँ सङ्कटाको उपाय गराउनुहोला। यसलाई चण्डीको पाठहरू गर्नाले, शनिबारको दिनमा माछा मासु नखानाले, हनुमान चालिस र सङ्कट मोचनको पाठ गर्नाले, शनि चालिसाको पाठ गर्नाले शनिको कोपबाट बच्न सकिन्छ। पारिवारिक विद्रोह र सम्बन्ध रिलेसनमा आवेगमा आएर क्विक डिसिजन र वर्ड दिने कामहरू नगर्नुहोला। तपाईँ एउटा क्षमतावान मान्छे हो र हिक्मतिलो मान्छे हो। तपाईँ कहिल्यै पनि हिक्मत नहार्ने मान्छे हो, उच्च विचार राख्ने मान्छे हो, हाई डिटरमाइन्ड मान्छे हो। मेहनतले तपाईँको भाग्यको निर्धारण गर्छ र मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, हमेसा सकारात्मक सोचहरूलाई फलो गर्नुहोस्। तपाईँले सकारात्मक सोचहरूलाई अवलम्बन गर्नुहोस्। नेगेटिभ आउन लाग्यो भने आफूलाई डाइभर्ट गर्नुहोस् र होइन म त एउटा सफल र कुशल व्यक्तित्वको रूपमा स्थापित हुनु छ। यस्ता सानातिना विषयहरूमा मैले आफूलाई अल्झाउन हुँदैन र अल्झिन हुँदैन, सुन्न हुँदैन र सानो कुरो सुनाउनु पनि हुँदैन भन्नप्रति लाग्नुहोस्। आफ्नो एउटा डेडिकेसनको लिमिट बनाउनुहोस् र डेडिकेट लाइफ बिताउनुहोस्। तपाईँ सफल हुनुहुन्छ। एक दिन राज्यले तपाईँलाई सम्मान गर्छ, घर परिवारले तपाईँलाई उच्च मूल्याङ्कन गर्नेछ। पछि गएर तपाईँले समाजमा, परिवारमा राम्रो स्थान कायम गर्न सफल हुनुहुनेछ। मैले दिएका सूत्रहरूको पालना अवश्य गर्नुहोला। यहाँको जीवनमा चार चाँद लाग्नेछ। जबको लागि अति विशिष्ट समय छ, यसको सदुपयोग गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुजु नमस्कार।
हेलो,
हेलो नमस्कार गुरुजु।
हजुर नमस्कार। तपाईँको आवाज एकदम कम सुनिएको छ।
हजुर म सङ्खुवासभाबाट कमल गौतम।
हजुर कमलजी, तपाईँको आफ्नै बारेमा हो?
हजुर आफ्नै बारेमा बुझ्न चाहेको गुरुजु।
ल, तपाईँको जन्ममिति र समय भन्नुहोस् गौतमजी।
2043 साल जेठ 25 गते आइतबार 3:40।
दिउँसोको
दिउँसो 3:40।
3:40। जन्म तपाईँको?
नागाल्यान्ड इन्डिया।
ए, अनि तपाईँको मिथुन राशि हो?
हजुर मिथुन राशि।
तपाईँको अलि सङ्घर्षपूर्ण जिन्दगी हो कमलजी तपाईँको।
हजुर त्यस्तो त्यस्तै नै छ गुरुजी।
एकदमै जसलाई तपाईँले राम्रो गर्नुहुन्छ त्यहीँबाट अब्जस पाउनु पर्ने, परिवारमा तपाईँले मरिमेटेर आफूलाई जिम्मेवार बनाउँदा पनि परिवारबाट अब्जेक्सनहरू र नकारात्मक ऊहरू चाहिँ कमिटमेन्टहरू सुनिराख्नु पर्ने यस्तो किसिमको ग्रह छ तपाईँको। तुला लगन, तुला लगनमा लग्नमा केतु छ अनि शुक्र गएर तपाईँको नवम भावमा रहेको छ यो बुधको घरमा।
हजुर हजुर
तथापि तपाईँको आफ्नो सङ्घर्ष र कर्मद्वारा साधन र स्रोतमा भने कमी आउने छैन। तपाईँले जिन्दगीमा आफ्नै मेहनतद्वारा आफ्नो भाग्यको निर्माण गर्ने हो र केही समय, छोटो समय, तपाईँको लामो समय त होइन, तर केही समय विदेशको योग पनि बनाएको हो तपाईँको। र वैवाहिक जीवनमा भने अलिकति कठिनाइको सामना गर्नुपर्ने सङ्केत देखाएको छ तपाईँको कुण्डलीले। हेलो,
हजुर यो म्यारिड लाइफमा अलिक डिले भइरहेछ, त्यो पनि हेरिदिनुहोस् न।
यसलाई अलिकता कठिनाइ देखाइराखेको छ। सातौँको राहुको तपाईँले उपाय गर्नुहोस् र विशेष गरी यो सप्तम राहुले मङ्गलको भन्दा पनि धेरै विच्छेदात्मक अवस्थाहरू सिर्जना गर्छ भनेर भनिएको छ। मेषको स्वामी मङ्गल हो, मङ्गलको घरमा नै, मङ्गलको राशिमा नै राहु तपाईँको सप्तम स्थान यानि म्यारिड हाउस र क्यारियरको हाउसमा गएर बसेको छ। यसले सधैँ अस्थिरता र नजिकमा पुगिसकेपछि फेरि ढोका बन्द गरिदिने कामहरू यसले गरेको छ। तपाईँले प्रेम विवाह गर्नै हुँदैन, कुण्डली म्याच गराएर विवाह गर्नुहोला। र अहिलेको अवस्था तपाईँको शनिको दशाबाट तपाईँ गुज्रिराख्नु भएको छ एकातिर भने अर्कातिर तपाईँको उल्का सकिएर सिद्धाको दशा सुरु भइसकेको छ। यसलाई तपाईँले शनिको 23,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोस् र एउटा काम गर्नुहोस्, तपाईँले एउटा मङ्गलबारमा सकेसम्म तपाईँले यो मङ्गल चौथी परेको दिनमा, मङ्गलबारको चौथी तिथि परेको दिनमा चाहिँ गएर गणेशको मन्दिरमा तपाईँले 21वटा पान चढाउनुहोस्, 21वटा पान सुपारी, 21वटा मिठाई, 21वटा दुबो र 21वटा लड्डु, तिलको लड्डुहरू लगेर सिक्का पनि 21वटा राख्नुहोला। सबै चिज 21 21वटा गरेर यो 5वटा चिजहरू मङ्गलबारको दिनमा लगेर गणेशको मन्दिरमा चढाउनुहोस् र गणपति देवसँग शुभत्वको कामना गर्नुहोस्। निश्चित रूपमा तपाईँको लागि यो विवाहमा आइराखेको अडचन जुन छ, नत्र 40 वर्षसम्म शनि रहेको छ तपाईँको, अनि 40 वर्षसम्म तपाईँको विवाह गर्ने समय क्रस भइसक्न सक्छ। तसर्थ यी उपायहरू गरेर तपाईँले सुयोग्य पत्नी प्राप्तिको कामना गर्नुहोस्। अनि एउटा मन्त्र हुन्छ चण्डीमा, यो चाहिँ अर्गल स्तोत्रमा छ, पत्नी मनोरमाम देही मनोवृत्तनुसारिणीम तारिणीम दुर्ग संसारम सागरस्य कुलोद्भवाम। यो मन्त्रको तपाईँले नित्य बिहान 9 पटक जप गर्ने गर्नुहोस्, अथवा तपाईँले एउटा मन्त्र लक्ष्मीको मन्त्र पनि जप्न सक्नुहुनेछ। यसलाई रेकर्ड गरिराख्नु भएको छ भने यसलाई रिपिट गरेर स्पष्ट तपाईँले यो मन्त्रलाई कण्ठ गर्नुहोस् र उच्चारण गर्नुहोस्। ओम सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ति सदादेवी महालक्ष्मी नमस्तुते भनेर यो मन्त्र अति शक्तिशाली मन्त्र हो। यो मन्त्रको जप गर्नुभयो नित्य रूपमा 9 पटक कमसेकम बिहानमा यो मन्त्रको देवीको अगाडिपट्टि, दुर्गाको अगाडिपट्टि रहेर, लक्ष्मीको अगाडिपट्टि रहेर यो मन्त्रको बिल्कुल श्रद्धापूर्वक तपाईँले मन्त्रको उच्चारण गर्ने अनि रातो फुल देवीलाई चढाउने, शनिको 23,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउने र इष्टमित्रको माध्यमबाट तपाईँको मिथुन राशि पश्चिम दिशा तपाईँको लागि राम्रो छ र पश्चिमपट्टिबाट विवाहको प्रपोजलहरू आउन सक्दछ। आफन्तबाट, चेलीबेटीबाट वा मामलीबाट खोजियो भने तपाईँको विवाह त्यो पक्का हुन्छ र यसरी उ गर्न लगाउनुहोस्। समग्रमा भविष्य सङ्घर्षपूर्ण छ, तर सुखका साधन, जीवनयापन गर्ने साधन र स्रोतहरू तपाईँ आफैले म्यानेज गरेर जिन्दगीलाई राम्रो चलाउन सक्नुहुनेछ। 40 वर्षसम्म भने तपाईँको अलिकता कठोर समय छ। यो समयलाई एकदमै कर्ममा लगाउनुहोस्, विचलित नहुनुहोस् र मैले दिएका उपायहरूको अवलम्बन गर्नुहोस्। निश्चित रूपमा लाभ उठाउन सक्नुहुनेछ। कमलजी, समग्रमा जिन्दगी राम्रै छ तपाईँको, आत्तिनु पर्ने छैन। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, ओके, ल आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सूचना हामीले पाइसकेका छौँ। भोलि पुनः यसै समय ज्योतिष दर्पण कार्यक्रमका साथ नयाँ नयाँ टिप्सहरू तपाईँको जीवनमा अति उपयोगी र सार्थक विचारहरू र टिप्सहरू लिएर उपस्थित हुनेछु। कार्यक्रम हेर्दै गर्नुहोस् र तपाईँहरूको जीवनमा पनि यस्तै जिज्ञासाहरू छन्, समस्याहरू छन् भने तपाईँले हाम्रो स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गरेर हामीसँग अपोइन्टमेन्ट लिएर सेवा ग्रहण गर्न सक्नुहुनेछ। हाम्रो कार्यालय काठमाडौँको नयाँ बस पार्क नजिकै माछा पोखरीमा बुद्ध महल भन्ने त्यहाँ एउटा मल छ, त्यही मलमा फ्रन्ट साइडमा नै हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयको परामर्श कार्यालय त्यहाँ रहेको छ। त्यहाँ आएर तपाईँहरूले आफ्ना जिज्ञासा राखी परामर्श लिई समाधान प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी भोलि पुनः यसै समय तपाईँहरूको समक्ष तपाईँहरूबीच कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै आज्ञा चाहन्छु। नमस्ते।